नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्छ। देश देशान्तरमा परिभ्रमण गरिरहनेहरू, परिक्रमा गरिरहनेहरू, त्यस्ता व्यक्तित्वहरू जो व्यवसाय सञ्चालन गर्छन्, उनीहरूसँग कला छ, साधना छ, सिप छ, विचार छ, विवेक छ, ज्ञान छ, ज्ञानको प्रवाह गर्छन्, त्यस्ता व्यक्तित्वलाई हामी खोज्छौँ। तर आज अलिक फरक व्यक्तित्वसँग हामी छौँ। जुम्लाबाट पूर्व नेपालमा आफ्नो सानो व्यवसाय गर्दै गर्दै आउनुभएका एकजना व्यक्तित्वलाई मैले यहाँहरू समक्ष साक्षात्कार गराउने जमर्को गरेँ। उहाँसँग अब म लाग्छु संक्षिप्त कुराकानीतर्फ। नमस्कार छ यहाँलाई, सन्चै हुनुहुन्छ?
नमस्कार सर, नमस्कार। सन्चै आप चाहियो।
यहाँको शुभ नाम के पर्यो?
मेरो नाम रनलाल बुढा।
रनलाल बुढा, बुढा छेत्री।
रनलाल बुढा, बुढा छेत्री।
यहाँको घर चाहिँ ठ्याक्कै कहाँ हो?
हाम्रो जुम्ला तिला सात तुई,
जुम्लाको तिलसारको तोईमा बस्नुहुन्छ।
तुईमा, तुई बस्नु।
परिवार सङ्ख्या कति छ?
परिवारहरू दुईवटा छोरी, दुईवटा छोरा, तिनवटा छोरी, दुईवटा छोरा, एउटा श्रीमती, म 7जना।
बुवा आमा पनि हुनुहुन्छ।
बुवा आमा छैन। जुम्ला।
जुम्लामा यतिखेरको मौसम कस्तो छ?
यतिखेर मौसम यस्तै छ त के गर्ने।
छ। त्यहाँ बाँच्न सहज छ नि स्थिति? त्यहाँ गाह्रो छैन नि अब त? बाटो छ, धेरै कुरा छ, अब स्याउहरू भयो, फलफुलहरू, अन्नहरू हुन्छ होइन।
पहिलाभन्दा त अहिले ठिकै छ। बाटोहरू, खानेपानीहरू, टोइलेटहरू, सेवाहरू ठिकै छ पहिलाभन्दा। अन्नहरू।
तर तपाईँहरू धेरै सम्भावना त्यहाँ छ, तर तपाईँहरू विभिन्न व्यवसाय गर्दै विभिन्न सामग्रीहरूको बिक्री वितरण गर्दै तपाईँ पूर्व नेपालमा आउनुहुन्छ, भारत पनि जानुहुन्छ होला, भारततिर पनि जानुहुन्छ।
जान्छ जान्छ, जानु।
किन आउनुभएको नेपालको पूर्व नेपाल भारततिर किन जानुहुन्छ?
भर्खरै यस्तो जागिरहरू छैन, खेतीपातीहरू पनि धेरै गर्छ, अनि उब्जनीहरू हुन्न, मेघ पानीहरू कम आउँछ, त्यही भएर खानुलाई नपुगेर त्यत्तिकै अब छोराछोरीलाई पाल्नको लागि, कपडा दिनुको लागि, खानुको लागि आएको के भन्ने।
कति समयसम्म बस्नुहुन्छ पूर्वतिर?
यहाँ बस्छौँ हामी अब 2-3 महिनासम्म बस्न सक्छौँ।
2-3 महिनासम्म बस्नुहुन्छ। आम्दानी राम्रै छ?
आम्दानी ठिकै छ।
तपाईँहरू सुरक्षित हुनुहुन्छ?
सुरक्षित।
कहिलेकाहीँ लुटपाटमा पर्ने, ठगहरूको, चोरहरूको फन्दामा
त्यस्तो अहिले अहिलेसम्म भएको छैन।
छैन।
भएको।
कतिजनाको सङ्ख्या हुन्छ तपाईँहरूसँग?
हामीहरू 5जना छौँ।
5जना।
5।
बसाइ यहाँ झापामा कहाँ हो तपाईँहरूको?
बसै हाम्रो झापामा यो बिर्ता मोडमा।
बिर्तामोडमा बस्नुहुन्छ नि, विभिन्न ठाउँमा छरिनुहुन्छ।
हजुर।
तपाईँसँग के के छ त? हामीले देख्दाखेरि यहाँ औँठी छ होइन?
हामी औँठी,
औँठी कस्ता राम्रा राम्रा औँठी छन्, औँठी छन् होइन?
औँठीहरू
यहाँ सबभन्दा महँगो औँठी कुन हो? कुन देखाउनु त?
महँगो औँठी योहरू पर्छन् तपाईँको।
यसलाई के भनिन्छ?
यसलाई अब औँठी भनिन्छ, डायमन्ड भनिन्छ। ऊ
डायमन्ड। कतिसम्म मूल्य? सबभन्दा महँगो कति पैसाको छ?
सबभन्दा महँगो तपाईँको यो 400सम्म, 300सम्म हेरेर।
400, 300। यो कहाँ बन्छ?
यो भन्छ तपाईँको काठमाडौँतिर भन्छ, हाम्रो नेपालमा भन्छ।
काठमाडौँतिर। हाम्रो नेपालमै बन्छ, नेपालमै बन्छ।
हजुर।
अनि अरू तपाईँसँग के के छ सामग्रीहरू?
अरू मसँग एउटा पालिसको दबाई भयो, फेरि हिमाली तेल भयो, ग्यास्ट्रिकको दबाई, पालिस माथि अलि गरम पानी बनाएर खाने भन्दा पाली यो दिशा गर्ने ठाउँमा केसरहरू भयो भने शिलाजितहरू भयो,
भनेको यो पालिस गर्ने, मालिस गर्ने, गरम बनाएर खाने, जस्तो केसरहरू भयो, केसर शिलाजित भयो,
ग्यास्ट्रिकको दबाई
ग्यास्ट्रिकको दबाई छ, केसर पनि छ।
छ।
केसर त महँगो वस्तु हो नि, त्यो डुप्लिकेट हुँदैन नि, ओरिजिनल हुन्छ।
महँगो पर्छ त्यसो। डुप्लिकेट होइन, ओरिजिनल हुन्छ, ओरिजिनल।
यसलाई कसरी बेच्नुहुन्छ? तोलाको हिसाबले बेच्नुहुन्छ?
तोलाको हिसाबले तपाईँको एक तोलाको 300, 400 त्यस्तै भयो।
300, 400। त्यो कहाँबाट ल्याउनुहुन्छ केसर तपाईँहरू?
यो तपाईँको यहाँ यो जुम्ला पनि पाइन्छ र यहाँ अब झापा उता इलामहरू त्यता पनि पाइन्छ।
पाइन्छ, जहाँ पाइन्छ त्यहाँबाट तपाईँहरू खरिद गर्नुहुन्छ,
फेरि तपाईँको जम्मू काश्मीरबाट आन्छ,
जम्मू काश्मीरबाट। जस्तो तपाईँहरूको र हाम्रो पूर्वीय र तपाईँहरूको बोलीमा अलिकति फरक छ।
त्यहीँबाट। अलि
तपाईँहरूले बोलेको कुरा यहाँका बासिन्दाले बुझ्नुहुन्छ?
बुझ्दैन अलिअलि हाम्रो भाषा, यहाँको भाषा बोल्नुपर्छ अलिअलि।
यहाँको भाषा बोल्नुहुन्छ। अब त यहाँको भाषा तपाईँहरू पर्फेक्ट भइसक्नु भएको छ होइन?
पर्फेक्ट भइरहेको छ, भएको छ।
कति वर्ष हो यहाँको उमेर?
यहाँ मेरो उमेर तपाईँको 47 साल।
हजुर, 47 सालमा जन्मिनु भएको अनि
हजुर। नयाँ जन्म 30 साल जन्मेको हो।
30 सालमा जन्मिनु भयो। हजुर, तपाईँको एउटा हात नभए जस्तो लाग्छ होइन?
छैन,
यसलाई कस्तो अवस्था छ एकचोटि देखाउन सकिन्छ?
यस्तो यस्तो छ, सकिन्छ।
ए, यो के भएको?
यस्तो यस्तो।
जन्मै हो कि जन्म होइन?
यो जन्म होइन,
के भएको हो?
यो तपाईँको इन्डिया गएर होइन, यस्तो ढुङ्गा काट्दाखेरि अब त्यहाँबाट गिरेर त्यो एउटा ढुङ्गा यसमा लागेर यसो बाह्र
भने इन्डिया भारतमा जानुभयो, ढुङ्गाको काम गर्नुभयो, त्यहाँबाट लड्नुभयो, कुन ठाउँ हो त्यो?
त्यो इन्डियाको सानो गाउँ सिमली, कर्णप्रयाग।
त्यहाँ तपाईँ लड्नुभयो अनि के हात फ्र्याक्चर भाँचियो अनि रगत गयो, पुरै ब्लिडिङ भयो, बेहोस हुनुभयो।
लड्नु। बाँच्यो पुरा पुरै गएर बेहोस भयो अनि।
साथीहरू पनि हुनुहुन्थ्यो?
साथीहरू।
उपचार कसले गरिदियो?
उपचार हाम्रै साथीहरूले गरिदिनु।
गरिदिनु भयो। कति खर्च लाग्यो?
तपाईँको लाग्यो होला त्यो 20-30 हजार लाग्यो।
20-30 हजार भारू पैसा लाग्यो।
भारो।
अनि तपाईँको उपचारपछि तपाईँ नेपाल फर्किनु भयो, धेरै खर्च भयो नि, रगत धेरै गयो।
नेपाल फर्क्यो। धेरै खर्च, धेरै गयो।
अनि त्यहाँको अस्पतालले कतिको सहयोग गर्यो?
अस्पतालले सहयोग हल्का हल्का गर, हल्का
हल्का हल्का गर्यो। तर एउटा हात छैन, तर पनि तपाईँ हिँडिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ, आफ्ना जहान परिवारलाई पालिरहनु भएको छ।
हिँडिरहेको छ, गरिरहेको पारिरहेको।
तपाईँ एउटा महान मान्छे हुनुहुन्छ। जुम्लादेखि पूर्व नेपाल र भारतमा पनि जानुहुन्छ। यसरी हाम्रो एउटा व्यवसाय होइन, नेपाली जातिले पनि औँठी बेत्ता हुन्छ, औषधि बेत्ता हुन्छ होइन।
ठिक बेच
भनेपछि तपाईँ यस्तो एउटा एक हातले पनि तपाईँ यति धेरै काम गरिरहनु भएको छ।
गरेको छ, अहिलेसम्म गरेको छ।
तपाईँ एकदम महान मान्छे, तपाईँको एकदम हामी सम्मान गर्छौँ।
मान।
हाम्रो नेपाली जातिको तपाईँ एउटा प्रतिनिधि हो जसको एउटा हात छैन, अपाङ्गता छ। अपाङ्गता भन्न मिल्दैन अब त, फरक क्षमता छ तपाईँसँग होइन, क्षमता छ तपाईँसँग।
मिल्दैन मिल्दैन।
अरू के के काम गर्न सक्नुहुन्छ तपाईँ घरमा?
अरू तपाईँको हल्का हल्का हलो पनि लगाइन्छ।
हलो पनि जोत्नुहुन्छ, हलो जोत्नुहुन्छ, भारी बोक्ने काम गर्नुहुन्छ,
अलिक भारी बोक्ने कामहरू हल्का हल्का अब गर्ने कामहरू हुन्छ। अब जुम्लामा दाउराहरू गर्नु, गाई गोरु बार्खाहरू हुन्छन्, त्यो सबै काम गरिन्छ।
सबै थोक गर्नुहुन्छ।
एउटा काट्ने बाली घाँसहरू सकिन्न।
रुख चढ्न, घाँस काट्न अलिक गाह्रो छ।
गाह्रो सानो सानो ढुङ्गा त जान सकिन्न।
रुख पनि साना साना पोथ्रा त चढ्नुहुन्छ। गाई दुहुन सक्नुहुन्छ?
गाई दुहुन अहिलेसम्म हत्या छैन।
अहिलेसम्म गर्नुभएको छैन। त दर्शकवृन्द, एकजना हात छैन, भारतमा जाँदाखेरि पहरामा काम गर्दा उहाँ लड्नुभयो, एउटा हात गुमाउनु पर्यो, करिब 30,000 भारतीय रुपियाँ खर्च गर्नुभयो, कमाउन गएको तर उल्टै अश्रुधारा बगाएर घर फर्किनु पर्यो। तर उहाँले हार्नु भएको छैन। सिक्नुपर्ने र अनुकरण गर्नुपर्ने यस्तै व्यक्तित्वहरूबाट हो। हामीले हाम्रा नेपालीहरू चाहे पहाडमा बसुन् चाहे तराईमा बसुन्, गरी खाने तागत र हिम्मत छ उहाँहरूसँग। हामी एउटा सानो घाउ भयो भने, एउटा अम्लो काट्यो भने हामी रोएर कुना पस्छौँ, हामीलाई डिप्रेसन हुन्छ। हेर्नुहोस् त, आज यो औँठी बेचिरहनु भएको छ, शिलाजित पहराबाट खोजेर ल्याइरहनु भएको छ, केसर लिएर बेच्दै हुनुहुन्छ, मालिसका तेलहरू बेच्दै हुनुहुन्छ, अनि घाँस दाउराका आफूले सकेको काम हलो पनि जोत्दै हुनुहुन्छ। भने यस्ता व्यक्तित्वहरू हाम्रा नेपाली नागरिकहरू छन्। जुम्ला जस्तो एउटा विकट ठाउँमा बसेर एउटा सन्देश हो, यो सन्देशकै निमित्त आज हामीले उहाँलाई प्राप्त गरौँ। एकचोटि यहाँको शुभ नाम फेरि भनिदिनु।
मेरो नाम रनलाल बुढा।
रनलाल बुढा। रनलाल बुढा जस्ता व्यक्तित्वहरूबाट हामीले सिक्नुपर्छ।
रनलाल बुढा।
त्यसर्थमा आजको यो कार्यक्रमले तपाईँलाई पनि अलिकति सन्देश दियो होला। यो सन्देशमूलक कार्यक्रम हो। हामी यस्ता प्रतिभाहरू, यस्ता क्षमताशील मानिसहरूसँग बसेर अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ र उहाँहरूलाई प्रोत्साहन दिन चाहन्छौँ। हामीहरू यो खरिद गर्न नसकौँला, तर यसरी नै प्रोत्साहन दियो भने उहाँहरूलाई पूर्व आउँदा पूर्वले माया गरोस्, दक्षिण जाँदा दक्षिणले माया गरोस्, उत्तर जाँदा उत्तरले माया गरोस्, उहाँहरू सुरक्षित रूपले आफ्नो घर व्यवहार गर्न सक्नुहोस्, काहीँ लुटाइमा नपर्नुहोस्, छिनताइमा नपर्नुहोस्, डकैतीमा नपर्नुहोस्। आफ्नो दुःखले कहिले इन्डियाको कुन पहरामा झुन्डिएर, कहिले यस्ता नेपालका दूरदराजका पहाड मधेस र भारतका विभिन्न कुना कन्दरामा पुगेर व्यवसाय गर्दै हुनुहुन्छ। यो महानताका लागि हामी रनलाल बुढालाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ एउटा सन्देश हो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हवस् त, यो बिजनेस, यो व्यापार, यो व्यवसायबाट तपाईँको भलो होस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
ल।
हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो रनलाल बुढा, जुम्लाबाट पूर्वी नेपाल झापामा आउनुभएका बखत हामीले उहाँसँग संक्षिप्त कुराकानी गऱ्यौँ। यो एउटा सन्देशमूलक एउटा छायाङ्कन हो, भिडियो हो। यस्ता व्यक्तित्वहरूले एउटा सन्देश दिनुभएको छ, ताकत दिनुभएको छ, हामीलाई ऐश्वर्य दिनुभएको छ। उहाँको जीवन सुखमय रहोस्, शान्तमय रहोस् र सृजनशील रहोस् भन्ने शुभेच्छा अर्पण गर्दै यो संक्षिप्त बसाइबाट रनलाल बुढालाई धेरै धेरै धन्यवाद दिँदै उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यो संक्षिप्त भिडियोबाट म चन्द्र भण्डारी पनि ओझेल पर्छु। हवस् त, नमस्कार, धन्यवाद।